काठमाडौँ जाने बाटो यस्तो देख्दा त झ्याउ लगाएर आउँछ कि ठुलो के हो यस्तो। सुवागढी जाने प्लान गराएको छ, यही बाटो गल्छी हुँदै यहाँबाट रहेछ। ओल्ड टुर गर्दै हो। खानालाई कतै यता सोध्ने भनेको थियो र कि त्यही। धन्यवाद खाना खुवाइदिनु भयो ल एकदम।
यस्तो केही अप्ठ्यारो पऱ्यो भने
आइसकेको छ हाम्रो डेस्टिनेसन, देख्न सक्नुहुन्छ क्या दामी झरना। काठमाडौँ आउँदैछु, सबैजनाले हेर्नु होला। निषेध दाइले पनि गर्नु भन्नुभएको छ। फाइनली गाइज आइसकेको छन्, थानकोट आइसकेको छ होइन। Hello welcome back my new vlog everyone. सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, अनि म चाहिँ world traveller RC Daniel vlog. अनि गाइज हिजो राति चाहिँ यो धादिङ बेनीघाट भन्ने ठाउँमा आएर यो पुलिस चौकीमा चेकपोस्टमा म आएर बस्न सफल भएको थिएँ। अनि हिजो राति चाहिँ यहाँनिर टेन्ट लगाएर यहाँ सुते यहाँ टेन्ट लगाएर यहाँ सुत्न सफल भएँ। अनि त्यही हो, यतापट्टि चाहिँ हाम्रो यता मन्दिर पनि रहेको छ। अनि यो धादिङ बेनीघाटबाट चाहिँ आज जाम गाइज, आज अगाडि कहाँसम्म पुगिन्छ अनि आज काठमाडौँसम्म पुग्ने भन्ने प्लान त छ। अनि आज चाहिँ घरबाट निस्केको आठौँ दिन भइसकेको छ। आठौँ दिनमा हेरौँ कहाँसम्म पुगिन्छ सबैजनाले है त। ल एभ्रिवान, अब चाहिँ यहाँदेखि लागौँ अगाडि। आज चाहिँ काठमाडौँ पुग्ने प्लान छ होइन, के कस्तो हुन्छ हेरौँ। अनि हिजो रातिको बसाइ पनि एकदम राम्रो भयो। अनि पछि त्यही हो, आज चाहिँ यहाँदेखि काठमाडौँ कति किलोमिटर छ यार, टन्नै छ होला। अनि आज चाहिँ घरबाट निस्केको आठौँ दिन रहेको छ होइन एभ्रिवान। जे होस् आठौँ दिनमा चाहिँ हिजो धुलो धुवाले यस्तो लास्ट हाने कि हिजोको भ्लग पनि देख्न सक्नुहुन्छ होइन, लास्टै धुलोले हानेर आज हल्का तबियत पनि त्यस्तै त्यस्तै भइरहेको छ। ल यता माथि चाहिँ जे होस् अलि जाडो जाडो भइसकेको छ है तलतिर भन्दा। ल दामी बजार। ल त्यही हो। अनि त्यही हो एभ्रिवान, जतिजना पनि काठमाडौँबाट हेर्नु भएको छ सबैजनाले कमेन्ट गर्नु होला। आरसी दानियल भ्लगको कोही छैन काठमाडौँमा आफन्तहरू, अनि सक्दो हजुरहरूले सक्नुहुन्छ भने एक दुई दिन काम दुई चार दिन जति काम हुन्छ काठमाडौँमा, सक्दो हेल्प गर्नु होला एभ्रिवान। त्यतिखेरसम्म सबैले मिलिमिली पालै पालो सबैजनाले सपोर्ट गर्नु होला भन्न चाहन्छु। अनि तपाईँहरूको सपोर्टले गाइज मलाई धेरै हौसला मिल्नेछ। त्यही हो, आजको यात्रा पनि सबैजनाले साथ दिँदै गर्नु होला, सबैजनाले मन पराइदिनु होला guys. Thank you so much. 1000 views कटिरहेको छ गाइज, अझै 1500 2000 सबैजनाले कटाइदिनु होला, सबैजनाले सपोर्ट गरेर भन्न चाहन्छु। एकदम खुसी हौसला जोस लागिरहेको छ युट्युबमा भ्लग बनाउन हाल्न पनि। भनेपछि त्यही हो। ओहो बाटो अब चाहिँ बिस्तारै अगाडि बढौँ। अनि आज पनि धुलो त उडिरहेको छ यार, लास्टै आँखामा हानिरहेको छ क्या, चस्मा सस्मा छैन नि त, यो कालो धुवाहरूले लास्टै हानिरहेको छ। ल दामी सिन बिहान बिहान मर्निङको हो ए, ल खतरा। अनि त्यही एभ्रिवान, सबैजनाले भिडियोमा लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने यतिखेरसम्म गर्नु होला है त सबैजनाले। गाइज काठमाडौँ जाने बाटो यस्तो देख्दा त कहिलेकाहीँ त यस्तो झ्याउ लगाएर आउँछ कि। ल यता चाहिँ पुल बन्दै रहेछ। ल बाटो चाहिँ यस्तो अवस्था छ। सही हो सही हो सही हो। आमामा धुलो के हो यस्तो, हिजो आँखा फुट्न लाग्थ्यो धुलोले, आज त फुट्ने नै रहेछ। आमामा धुलो के हो यस्तो, मार्यो नि यही ठाउँमा डोड्याउनु पर्ने अझै मलाई। आमा धुलो। ल हिजो झन् यस्तो धुलै धुलो, यस्तै यस्तै धुलो बाटो भएर आएको, आज पनि त्यस्तै धुलो भेटेको छ। ल बडामा त बिस्तारै अगाडि है, धुलो माकुरी मार्ने भयो, नाक बुझेर पुरै टाउको दुखेर यस्तो भइरहेको कि हिजोको धुलोले, आज पनि त्यस्तै धुलो। हे प्रभु, पुरै उताबाट आउने मान्छे त पुरै भूत जस्तो भएर आएको थियो कि हिजै, बाटो यस्तो रहेछ अनि त के हुन्छ अब यस्तो बाटोमा अवस्था है, मरिन्छ नि यस्तो आम धुलो। के गर्ने माइलोट, बाटै देखिन धुलोले। मा कटक त त्यस्ता बाजी धुलो यार। ठोट केपी बा कहाँ छौ तिमी, छिटाउ बाटो बनाऊ। केपी बा छिटो बाटो बनाऊ केपी बा। ल पिच त आयो। ओट साइकलको फाइदा यो पनि छ हैन, जो जाममा सानो बाटोमा पनि स्वाट्ट स्वाट छिर्ने के, यो छ साइकलको फाइदा। ल सही हो। यहाँ के हो यस्तो? ल यता चाहिँ पानी हालेर रहेछ, धुलो चाहिँ त्यति उडेको छैन। सही हो। ल ओ जय नेपाल। सही हो। ल बढाउँ बिस्तारै अगाडि। अब पनि फेरि त्यस्तै धुलो नै छ बाटोमा, गाह्रो नसकिने धुलो धुलो, जहाँ हेरे धुलै धुलो, धुलोले नेपाल खाने भयो जस्तो छ। आमामामा के साह्रो के साह्रो हो कि बाटो है। अगाडि पनि पुरै ढुडी लगाए जस्तो धुलो उडाख, गाह्रो छ आज। अब चाहिँ त्रिशुली नदी चाहिँ उतैपट्टि गइसकेको छ होइन। अनि अब चाहिँ सायद उकालो पनि बिस्तारै आउन लाग्यो होला। अब चाहिँ बहुत धेरै उकालो हिँड्नुपर्छ नि त, त्यो ठाउँ पनि आउन लागिसकेको होला। के के भन्छ, नागढुङ्गाहरू भन्छ, अनि सुरुङ के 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 छ नि अगाडि, हो त्यता ठाउँतिर आउन लागेको पनि होला। अब चाहिँ सायद धेरै साइकल चलाउन पाइएला जस्तो छैन। आज चाहिँ साइकल डोर्याउनु पर्छ होला बेसैमरी, हेरौँ के कस्तो हुन्छ। ल सबैजना अगाडि बढ्दै गरौँ। आमा गाह्रो है त, बाटो धुलो नउड्ने भइदियो हुन्थ्यो कि यार, आँखा दुखेर मर्न लागिसक्यो। ओ आँखाले भ्याउला जस्तो छैन गाई, जस्तै हो भने। आमा डाँडा पाखाहरू। एभ्रिवान अब चाहिँ यहाँदेखि पुरै उकालो ठाउँ आइसकेको छ। अनि यो ठाउँको नाम चाहिँ के हो त? धादिङ गल्छी। ए गल्छी भन्ने यो रहेछ। मैले चाहिँ खास रसुवागढी जाने प्लान गराएको चाहिँ यहीबाट, यही गल्छी हुँदै यहाँबाट रहेछ। गल्छी यहाँबाट त्रिशुली हुँदै जानुपर्ने रहेछ। अनि म जान्छ यता काठमाडौँबाट, पहिला यता काठमाडौँ काम छ। अनि त्यही हो, म कहाँ काठमाडौँबाट फर्किनु पऱ्यो भने चाहिँ यहीबाट फर्किन्छु, नभए नुवाकोटदेखि रसुवागढी जान्छु होइन। अनि त्यही हो एभ्रिवान, अब चाहिँ माथि र ठाडो बाटो आइसकेको होला गल्छी। यो गल्छीबाट चाहिँ माथि लागौँ। आमा बाटो पो कस्तो छ यार, बाटो सकिएला जस्तो छैन, पुरै उकालो रहेछ अब त। दिदी नास्ता के छ?
हजुर, नास्ता के खाने?
नास्ता के छ? समोसा छ?
समोसा छ, समोसा तरकारी एउटालाई 20
कति पर्छ एउटा समोसा? कति हो? दुईवटा समोसा दिन्न त, समोसा मात्रै नै नदिनु।
तरकारी नि
दिदी यहाँदेखि काठमाडौँ कति किलोमिटर छ होला?
50।
50 किलोमिटर? ए अब त उकालै उकालो मात्रै छ कि होइन? उकालै मात्रै। ल भनेपछि आज पुगिन्छ उकालो। नास्ता दुईवटा समोसा खाइयो होइन। अनि अब चाहिँ लाग्नुपर्ने हुन्छ, यो पुरै उकालै उकालो छ गरे बाटो पनि। यहाँ टक्क मोबाइल राख्नु पऱ्यो। अनि गाइस अब चाहिँ यहाँदेखि 50 किलोमिटर छ गरे काठमाडौँ पुग्नलाई चाहिँ। अनि गाइस आज चाहिँ 50 किलोमिटर पुरै हिँडाइ हुन्छ हिँडाइ हुन्छ हिँडाइ हुन्छ। अनि जे होस् गल्छी भन्ने चाहिँ यहाँनिर यो गल्छी भन्ने ठाउँमा आइपुगेँ म चाहिँ। अनि गाइस भयो भने ए बाबु पल्टाउलो। अनि भयो भने चाहिँ म चाहिँ उता रसुवागढी जानको लागि यतै गल्छी भएर आउनुपर्छ, नभए उता नुवाकोटबाट पनि छ गरे बाटो अजित दाइले भन्नुभएको थियो होइन। अनि त्यताबाट भए पनि जानु पर्ला। अनि त्यही हो एभ्रिवान, अब चाहिँ यो ठाडो उकालो नाखले टेक्ने उकालोको बाटोमा हिँड्यौँ होइन, सबैजनाले हेर्दै गरौँ। अनि अहिले गल्छीबाट चाहिँ लागौँ माथि र अब काठमाडौँतिरको यात्रामा, पैदल यात्रामा है त, साइकल डोर्याउँदै यात्रामा। ल गाइस अहिले चाहिँ बाटो हल्का ओह्रालो आइसकेको छ होइन। जे होस् उकालै उकालो छ क्या भनेको त कोही कोही ठाउँ ओह्रालो पनि रहेछ। यो अन्त शैली आ पारामा। ल ओहो आमा यता हेर्न भ्यू, सालको बुटा पाइने रहेछ है यता यतना हाइटमा पनि यार। दामी पुरै सालको बुटाको छ, माथि माथि चाहिँ सल्लाहहरूको बुटाको पनि रहेछ। ओए ट्राफिक पुलिस दाजुहरू हुनुहुन्छ यता त खाना खानु पर्थ्यो कि यार, सोध्न पाए हुन्थ्यो कि, भोक लागिरहेको थियो यार खानालाई। सर चेकपोस्ट कता हो यता?
यतापट्टि चेकपोस्ट माथि नागढुङ्गै हो।
हो
भन्नु त
म नेपाल टु अलि ओल्ड टुर गर्दै हो, खाना खानालाई कतै यता सोध्ने भनेको थिएँ र कि, त्यही भएर।
भन्नु। चेकपोस्टमा
हजुर चेकपोस्टहरू कतै
चेकपोस्ट त अझै लाग्छ होला तपाईँलाई 1.5 घन्टा।
1-1.5 घन्टा लाग्छ।
यहाँबाट 1.5 घन्टा जति लाग्छ तपाईँलाई।
हो कुन ठाउँमा आएर भएको?
ठ्याक्कै नागढुङ्गै चेकपोस्ट।
नागढुङ्गा त चेकपोस्ट भनेको नागढुङ्गा नै हुन्छ।
ए त्यसो भए त अझै हिँड्नुपर्ने होला, उकालो होला।
उकालो उकालै अब कि खानी खोला चौकीमा चौकीनिर जानु पर्यो।
अँ के खाना खाने भन्थ्यो अरे, त्यही पनि अब खाना बच्ने हो कि नबच्ने, अलिक टाइममै पुग्नु नपाए हुन्थ्यो कि अरे।
बस्छ पाए भइहाल्छ।
भ्याउँछ।
हो
माथि इलाका प्रहरी कार्यालय छ खानी खोला, त्यहाँनिर छिरौँ है।
हजुर। खानी खोला कति किलोमिटर छ?
खानी खोला धेरै छैन
यहाँबाट त खानी खोला लगभग 25 त्यही 20 को कहाँ
लाग्छ दुई घन्टा। मेरो घर सुर्खेत हो सर,
हिजो हाम्रो ग्रुपमा।
कहाँ सुर्खेत?
मेरो लेकबेसी नगरपालिका। पुलिस दाइहरूसँग पनि कुरा भएको थियो। अनि यता माथितिर 20-22 किलोमिटर अगाडि खानी खोला भन्ने ठाउँमा चेकपोस्ट छ अरे। अब त्यता 20-22 किलोमिटर भनेपछि मलाई त 2 घन्टा नै लाग्छ होला। अनि हेरौँ के कस्तो हुन्छ, टाइममै पुग्न सक्यो भने खाना खाने पुलिस चौकीमा खाना रिक्वेस्ट गर्नु पर्ला, नत्र भने अब होटलमै 250 रुपियाँ तिरेर खाइजानु पर्ला होइन। सधैँ 250 रुपियाँ तिरेर खाइन्थ्यो बिहान बिहान, बेलुकामा चाहिँ सधैँभरि पुलिस चौकीमै हुन्थ्यो खाना चाहिँ। अब ठिकै छ, अब हेरौँ के कस्तो हुन्छ। धान पनि हरियो देखिएको छ ल, माथितिर पनि दामी रहेछ डाँडापाखाहरू। अनि जे होस् हाम्रै कर्णाली प्रदेशको हुनुहुँदो रहेछ एकजना सर चाहिँ। अनि उहाँहरूले भिडियो पनि हेर्नु भएको रहेछ, ग्रुपमा पठाउनु भएको रहेछ मेरो वर्ल्ड साइकल टुर भनेर देखाउनु भएको थियो, मेरै भिडियो देखाउनु भएको थियो। Thank you so much सबैजनाले पुलिसहरूले यस्तै यस्तै गर्दै सपोर्ट गर्नु होला। अनि जे होस् उहाँहरूले चाहिँ निगरानीमा राख्नुहुने रहेछ कि म यो हाइवेबाट हिँडिरहेको छु भने चाहिँ पुलिसहरूको चेक पोस्टहरूमा सबैलेहरूले निगरानी राख्नुहुने रहेछ कि। अनि ग्रुपमा पठाउनु भएको थियो, तपाईँको भिडियो हेरेको थियौँ हामीले भन्ने कुरा गर्नुभएको थियो। Thank you so much support गरिदिनु भएकोमा, हेर्नु भएकोमा। अनि त्यही हो, अब चाहिँ बढौँ उकालो बाटो है त। लगाई साइकल मरद छ उकालोमा पनि तानिरहेको छ होइन। आमामा ल, म त्यस्तो उकालो छ क्या भन्थेँ बाटो, तर त्यस्तो उकालो त रहेनछ, कहाँ अगाडिबाट पर्छ के, लास्टै उकालो पुरै। गल्छीबाट जाँदा त यस्तो ओह्रालो बाटो पनि पर्ने रहेछ। ल सही हो, मैले त लास्टै उकालो मात्रै छ क्या भनेको त यस्तो दामी ओह्रालो बाटो पनि रहेछ। ल उहु ल दामी। हेलो हेलो, आमा यतापट्टि भ्यू हेर्नु न, बाफ्रे बाफ्रे क्या दामी देखिएको छ होइन। ल सही हो एभ्रीवान, दामी। भोकटे भोकटे भोकटे, ओए यस्तो बवाल ठाउँ होइन, दामी छ त ठाउँ त। ए ल सबै दामी एकदम, भ्यूहरू पनि यताउति जे होस् जङ्गल, तर नेपालमा त जङ्गल त आमामा बहुत खतरा जङ्गल हो कि नेपाल त होइन। मासु खान नपाएको धेरै दिन भयो यार, त न तिहारमा खान पाइयो न केही छ न केही छ। ठिक छ, दानियलको लाइफ यस्तै छ। अब बढौँ होइन। आहा चुवाई रोटी, चुवाई रोटी पनि देख्दा नि कस्तो मजाको लाग्यो यार। चुवाई रोटी पनि यस्तो खान मन लाग्यो यो ताली होइन। त्यही सुमन घर खाइयो चुवाई रोटी, त्यसपछि कोहीको घर खान पाइएन भनेर त्यसपछि खान पाइएन भनौँ न यो तिहारमा के। ल यस्तो बाइकमा हिँड्ने कहिले होला। ओए डाँडा पाखा हेर्नु न आमा, दामी खतरा। तर यो गाउँ ठाउँमा त माकुरी डाँडा डाँडा खोला खोलाको नजिक घर यार, आम्मा मान्नुपर्छ इन्जिनियरलाई पनि। हेर्नु न त्यो पुरै पहेरामा कुन तरिकाले हाल्यो है घर, आम्मा वेट। ल एभ्रिवान, म चाहिँ यहाँ बाटोमा हिँडिरहेको थिएँ, अनि एकजना दाइले त चिन्नु हुने रहेछ कि मलाई, हो दानियल गरेको। ल खतरा खुसी लाग्ने यार यस्तो भन्दा त माकुरी त। ल thank you so much हाम्रो दाइ जो पनि हुनुहुन्छ, thank you so much है। ल सही हो, सायद सब्सक्राइबर दाइ नै हुनुहुन्छ, फलो गर्नुभएको नै दाइ हुनुहुन्छ होला। आमा हो दानियल गरेको, सही हो। ल एभ्रिवान, अहिलेको टाइम चाहिँ भइसकेको छ, ट्याक्क 1 बजिसकेको छ। अनि यो खानी खोला भन्ने ठाउँमा चाहिँ आइसकेको छु म चाहिँ, साइकल यतापट्टि राखेको छु। अनि यता चाहिँ बल्ल 1 बजे खाना खान लाग्यो त्यो खानी खोला भन्ने ठाउँमा। त्यही पनि हाम्रो दुईजना दाइहरूले स्पोन्सर गरेर। अनि अब चाहिँ जामै त खाना खानलाई भित्र। ल हाम्रो दाइहरूले चाहिँ यहाँ खाना स्पोन्सर गर्दै हुनुहुन्छ। कहाँदेखि हो तपाईँहरू?
हामी यहीँ खानेको लागि
ए लोकल हो। ए जति पर्छ होला त काठमाडौँबाट रसुवागढी पुग्नलाई?
रसुवागढी त टाइम लाग्छ र हामी त बाइकमा 3 घन्टा 4 घन्टा लागेको थियो।
टाइम लाग्छ। तर तिमीलाई कस्तो हो नि, काठमाडौँबाट चाहिँ तिम्रो टोखाबाट चाहिँ शिवपुरी भनेपछि त्यो आर्मीको एरिया सबै,
3 दिन जति लाग्छ होला।
हजुर
त्यहाँ चाहिँ तिम्रो 50-60 किलोमिटर ओह्रालै हो, पुरै मजाको पिच बाटै ओह्रालै हो।
हजुर, राम्रो बाटो छ। तिमी यताबाट जानुभन्दा माथिबाट जानु राम्रै हुन्छ।
यताबाट जानुभन्दा उताबाट जाने होइन?
उताबाट राम्रो।
हुन्छ हुन्छ एकदम। म किन?
त्यो उसनिर पुग्ने बेलामा क्या रसुवागढी नपुग्दै यता 12 घुम्ती कि के भन्ने छ, त्यहाँनिर त्यो सानो सानो ढुङ्गा झरेर हुन्छ हावाले।
ए सही सही सही, हुन्छ हुन्छ
बाटोमा सानो सानो ढुङ्गा माथि भिड छ क्या।
हुन्छ हुन्छ हुन्छ।
त्यो बाटो खुलिसक्यो र।
के होला अहिले?
चिसो पनि एकदम चिसो होला होइन माथितिर त।
चिसो एकदम छ, एकदमै चिसो।
म त हिमालको छेउछेउ हुँदै क्या जानुपर्ने होइन, लासा तिब्बततिर के।
उता चाहिँ हो।
लगभग तिम्रो स्याफ्रुबेसीबाट त एकदम चिसो छ अहिले त, त्यो पानी जम्न थाल्यो कि।
तिम्रो अब टोखा छिर्ने बित्तिकै नै चिसो भेटिहाल्छ, शिवपुरी डाँडाको नै चिसो।
ए हाम्रो नेपालमै त्यो टोखा।
अँ, यही नै काठमाडौँमै हो त्यो।
ए ल ल, धेरै कुरा सिकाइदिनु भयो हाम्रो दाइहरूले यहाँ। हुन्छ एकदम। तपाईँहरू उता गइसक्नु भएको कि एकताल चाइना?
हो, म चाइना भन्दा नि हामी यो बाटो गएको थियो।
चाइना भन्दा नि त्यही रसुवागढी पुगेको थियो क्या
ल हुन्छ दाजु, ल धन्यवाद खाना खुवाइदिनु भयो।
है। ल त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने नम्बर लिएर जाउँ नभए यहीँसम्म त है।
ल एकदम हुन्छ, म नम्बर लिन्छु। हुन्छ
A few moments later.
ल एभ्रिवान, अहिले चाहिँ खानासाना खाइसक्यो। अनि अब चाहिँ बाटो चाहिँ पुरै उकालै उकालो पर्छ होइन, यहाँदेखि 25 किलोमिटर जति बाँकी छ अरे। अनि त्यही यो साइकल आएको हाल पनि बेहाल भइसकेको छ। अनि अब चाहिँ लागौँ बिस्तारै माथितिर। अनि अहिले चाहिँ 1:30 भइसक्यो, खानासाना टन्न खाइयो। अब चाहिँ जे होस् माथितिर जाने पनि जोस आउँछ कि। अनि जे होस् हाम्रो दाइहरूलाई thank you so much भन्न म चाहन्छु मनदेखि। अनि धेरै कुरा सिकाउनु, ज्ञान दिनुभयो, सिकाउनु भयो, खाना खुवाउनु भयो। अनि त्यही धेरै खुसी लाग्यो धादिङबाट चाहिँ यति धेरै सपोर्ट। अनि त्यही हो, अब चाहिँ लागौँ माथि र सबैजनाले हेर्दै गर्नु होला। अहिले चाहिँ हिँडिरहेको छु उकालोमा, अनि बाटो देख्न सक्नुहुन्छ यस्तो उकालो छ, यस्तो उकालो छ, आम्मा गाह्रो। अनि म चाहिँ पुग्नु पर्ने त्यहाँ माथि के थानकोट भन्ने ठाउँमा के। अब चाहिँ यता बाटो चाहिँ यता छ होइन, यताबाट यस्तो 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 गएर यस्तो यस्तो गएर त्यहाँ माथि नागढुङ्गा कि थानकोट के भन्छ अरे, ओ त्यहाँभित्रको डाँडामा कि पुग्ने। यो पारीको डाँडाबाट पुरै भएर घुमी घुमी गएर यताको डाँडाभित्र छिर्ने, त्यहाँबाट चाहिँ फाइनली काठमाडौँ देखिन्छ। अब काठमाडौँ नि आइसक्यो, जिउँदा हिँड्दा हिँड्दा ल्याँच परिसकेको छ होइन। अनि यो ठाउँको नाम चाहिँ के हो थाहा छैन। अनि यस्तो उकालो छ बाटोहरू चाहिँ, गाडीलाई पनि यस्तो मुस्किल हुन्छ क्या तान्न। आमा ल। अनि अहिले चाहिँ यहाँनिर एउटा खोला रहेछ, अनि यता तलतिर खोला होइन, यता माथिबाट बगेर आइरह। अनि त्यही हो, यहाँ चाहिँ अब काठमाडौँ जान लागिएछ यस्तो पाराले। अनि यस्तो पाराले गएर त भएन, अलि ह्यान्डसम त चट्ट चुट्ट त हुनु पऱ्यो होइन काठमाडौँ जस्तो ठाउँमा। अनि त्यही भएर गाइज मैले चाहिँ नुहाइ धुवाइ गर्नलाई यता माथितिर सोचिरहेको छु। अनि एकछिन नुहाइ धुवाइ गर्नु पऱ्यो, हात खुट्टा धुनु पऱ्यो, सफा गर्नु पऱ्यो, लास्टै फोहोर भयो, साइकल पनि धुनु पऱ्यो। अनि त्यसपछि जानु पर्ला होइन। अनि मजाले बेलुका रातिसम्म गए पनि केही फरक पर्दैन, किनकि काठमाडौँमा चाहिँ हाम्रो एकजना दाजुले इन्भाइट गरिसक्नु भएको छ होइन। भनेपछि निषद दाहाल दाइले चाहिँ आउन फोन गर्नु सम्झिनु मेरोमा बसौँला भनेर इन्भाइट गरिसक्नु भएको छ। अनि त्यसको लागि चाहिँ म अहिले नुहाइ धुवाइ गर्छु, एकछिन फ्रेस हुन्छु, अलि चट्ट पर्छु। म यो खोलामा त्यो ऊ त्यहाँ हल्का तलतिर रोडबाट चाहिँ म यो खोलामा आइरहेको छु होइन। अब चाहिँ बिस्तारै बढौँ अगाडि। ऊ त्यहाँ माथि चाहिँ यस्तो दामी झर्ना छ होइन, त्यहाँ गएर टक्क नुहाउनु पऱ्यो। सबैजनाले भिडियो देखाउँछ, सबजना जामै त अब अगाडि। ल फाइनली एभ्रिवान आइसकेको छ हाम्रो डेस्टिनेसन। अनि यहाँ पारिपट्टि देख्न सक्नुहुन्छ क्या दामी झर्ना छ। अब यो पानी चाहिँ यस्तो चिसो छ, यस्तो चिसो छ, अब नुहाउन सकिने कि सकिने त्यो पो गाह्रो छ होइन। अनि साइकल पनि धुन परेछ, साइकल धुनलाई चाहिँ कहाँ जाने होला त। अनि त्यही हो, एकछिन यहाँ नुहाम एभ्रिवान। डाँडामा कति दामी हिमाल देखिएछ आम्मा, पोखरादेखि माथि देखिनेवाला हिमाल है आम्मा, त्यहाँ रहेछ त अन्नपूर्ण हिमाल के के भन्छ त्यो हिमाललाई चाहिँ, जे होस् दामी खतरा। अनि त्यही हो, अब म एकछिन यहाँ नुहाइ धुवाइ गर्छु, अनि त्यसपछि लाग्नुपर्ने हुन्छ माथितिर, गाह्रो।
A few moments later.
अहिले चाहिँ सबै काम सकिसकेको छ होइन, नुहाइ धुवाइ गरेर अनि साइकल सफा गरेर पुछपाछ सब ब्याग स्याग सबै पुछपाछ गरेर सकिसकेको छ। अनि त्यही यो झर्ना चाहिँ यहाँ तलतिर छ। अनि मैले चाहिँ अलि माथिपट्टि आएर यो सामानहरू लुगा धुगा धोएँ। अनि त्यही हो, अब चाहिँ निस्किनु पर्ने हुन्छ। उताबाट पुरै पानी पनि पर्ला जस्तो भइसकेछ। अब चाहिँ निस्क्यौँ बिस्तारै अगाडितिर। अनि सब फिट भइसकेको छ, नेपालको झन्डा पनि मजाले हल्लिरहेको छ होइन। अनि त्यही एभ्रिवान, अब चाहिँ लागौँ होइन अगाडि के कस्तो हुन्छ आजको यात्रा चाहिँ। काठमाडौँ पुग्ने भनेको पुगेला जस्तो छैन, यही तरिका हो भने 4 बज्न लागिसक्यो। अब चाहिँ छिटछिटो गरेर जानुपर्ने हुन्छ। सबैजनाले हेर्दै गर्नु होला अगाडिको यात्रा सबैजनाले है त। ल एभ्रिवान, अब चाहिँ लागौँ बिस्तारै ओह्रालोमुखी। झर ल बाटो पनि साह्रै ओह्रालो छ, चढेर जानु मिल्दैन होला। 4 बजिसकेको छ यार, कति छिटो। अघि म 2 बजे 1 बजेर 47 मिनटमा आएको थिएँ, 2 बजे यहाँ आइपुगेको थिएँ होला आए पनि।
ब्रेक लाग्दैन क्या? ओइ ब्रेक लाग्छ, ब्रेक त धेरै नै ओह्रालो छ क्या बाटो पनि सेट। ल ल गाइस त्यही नै हो, काठमाडौँ आउँदैछु, सबैजनाले हेर्नु होला। आज फिक्स छ आइपुगिन्छ काठमाडौँ, तर आज बसाइ कहाँ हुने त्यो चाहिँ थाहा छैन। अनि पछि धेरैजनाले नम्बर सम्बर त दिनुभएको छ होइन, फोन गर्नु भनेर कमेन्टमा। अनि पछि एकजना निषेध दाइले पनि फोन गर्नु भन्नुभएको छ, उहाँको नम्बर त छ मसँग। अनि पछि गाइज पहिलो कुरो पुगिने कि नै त्यो पो भइगयो अहिले त डर। ओट ओट पुगिने कि नै त्यो ठाउँमा भन्ने भएको छ, हेरौँ के कस्तो हुन्छ। ओए बाटो बाटो के यस्तो पानी यस्तो चिसो रहेछ कि माकुरी, टाउको मात्रै नुहायो गाइज, मैले त शरीर नुहाएन। लास्टै चिसो, भर्खरै हिमालबाट आए जस्तो भयो कि। एकतालि सेफोक सुन्टे जाने बेला म नुहाएको थिएँ, त्यतिखेर त्यहाँ त्यस्तो भएको थियो कि। ए कट्ठै कट्ठै सामान त फेरि खसीको सेट। या यार ढिलो भएको बेला झन् ढिलो के भयो कि यस्तो होइन। यसलाई यहाँ यस्तरी बल्लै बान्थ्यो त यार, बान्दिनँ त। सामान त भयो। मैले अघि यो धेरै त्यस्तरी कस्काएर बाँध्नु पर्दैन क्या, बढी झ्याकेँ नि त यो ओह्रालोमा, त्यही भएर पनि खसेको हो, न त त्यस्तै त खस्दैन। यस्तो बाटोमा चलाएर खोजेर हुन्छ त। अनि दानियल त ल यतापट्टि चाहिँ सर्ल ऊ खोला बगिरहेको छ। कतिजनालाई फ्रेस भयो गाइस, एकतालि कमेन्ट गरौँ त। फ्रेस भयो नि त होइन, हल्का विचार पनि गर्नु। लास्टै धुलो उडिरहेछ, लास्टै खतम भएको छ बाटो चाहिँ बनाउँदै पनि हुनुहुन्छ। अनि पछि त्यही भएर पनि साह्रै गाह्रो हुन्छ है। त्यही माथि साइकल यात्रा भइगयो, बाइक यात्रा गर्ने मान्छेहरू त पुरै यस्तो धुलै पिठो भएर आउनु भएको छ नि त। अनि म त झन् साइकल त्यही माथि आठ आठ के हो ठेक्रे ठेक्रे गर्छु त खस्ला जस्तो। ल आठ दामी अफरोड सही हो। हो यत्तिकै कुद्ने भइदिए हुन्थ्यो के रे। अब माथि त साह्रै गाह्रो हुने होला। ल है दाजु, ल ल हाइवे चाहिँ हिँडिरै नजिकै छ। ओए गाह्रो, ओए ल सही हो। ल ल नुहाइ धुवाइ गरेर आइयो है त। ल गाइज लागौँ अब उकालो ओह्रालो सबै मिक्स भइरहेको छ बाटो। अनि यहाँबाट चाहिँ अब उकालो लाग्नुपर्छ, गाह्रो छ है गाह्रो। आज टन्नै उकालो हिँड्नुपर्ने भएको, भिडियो एडिट भ्लग एडिट पनि एडिट गरेको छैन, भ्लग एडिट गर्नु छ, काम टन्नै छ, के गरी भ्याइने होला। ल गाइज बिस्तारै उकालोमा पनि चढिरहेको छ साइकल, जे होस् रमाइलो भइरह। यतिको चाहिँ हुनु पऱ्यो नि त होइन। बल्ल अहिले हल्का नुहाइ धुवाइ गरेर बल्ल हल्का फ्रेस भयो यार एभ्रिवान। यो हो नि त यार शैली। अनि बाटो पनि जे होस् भने भन्दा नि सोचेको भन्दा नि राम्रो छ। अनि सुरुम कहाँनिर हो कि? सुरुम त मैले भेटाउँदैन त यार। आमा अझै सुरुम आउने बाँकी होला यार, फेरि डोड्याउनु पर्ने अवस्था आइहाल्यो। गाह्रो गाह्रो उकालो उकालो छ क्या बाटोहरू। अनि सुरुम चाहिँ अगाडि रहेछ होइन, केही छैन। ल सुरुमतिर जानुपर्छ। सुरुमबाट चाहिँ माथि कोप्चेरोमा बाट काठमाडौँ आउँछ। ओ त्यो कोप्चेरोबाट जानुपर्ने रहेछ। जे होस् रमाइलो हुनेवाला छ। यो यता घरतिर जाने बाटो क्या दामी छ। अनि अब चाहिँ सुरुम नजिक आउन लागिसकेको छु होइन। यहाँदेखि अगाडि सुरुम, अनि त्यसपछि कोयाल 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 गरेर माथि निस्किन्छ होइन। नागढुङ्गा के भन्छ यो ठाउँलाई यार, ट्याक्कै थाहा भएन। अब चाहिँ लागौँ बिस्तारै अगाडि। उस्तै समाते नि त के हो। ल यहाँ चाहिँ खतरनाक विकास हुने ठाउँ रहेछ कि यता चाहिँ। अनि ऊ यहाँ अगाडिपट्टि चाहिँ सुरुम, त्यसपछि आएको गाइज थानकोट। ए धुलो त्यता अनि यस्तो धुलो उड्यो कि एभ्रिवान। नजरा देख्न सक्नुहुन्छ क्या दामी छ होइन। अनि यहाँनिर सुरुमनिर त यस्तो दामी बनाइछ नि रोड होइन, विकास आमामा यस्तै हुनुपर्ने कि यार होइन। काठमाडौँ जाने हाइवे अन्तबाट नभए पनि नवलपरासीतिरबाट त्यो दाउन्ने भन्ने नि कस्तो छ। अनि नभए चितवनतिरबाट के नारायणघाटतिरबाट सेम यस्तै बाटो भइदिए पर्यटनहरू पनि कति खुसी भएर चलाउँथ्यो होला कि होइन। के लेखेछ, बाट भन्ज्याङ थानकोट, बाट भन्ज्याङ थानकोट। अब थानकोटको उकालो चाहिँ यही रहेछ।
ल सही हो, थानकोटको उकालो ए पारी टुप्पामा गएर फेरि यता ओ यहाँ आइपुग्ने पर्छ के, यस्तो लामो भए के हो विकास हुँदैछ होइन। यत्रो डाँडा छ होइन, यत्रो डाँडा छ, पहिरो आउला जाला भनेर हेर्नु न, क्या खतरनाक तरिकाले बनाएको छ यहाँ त्यताउँदी। आमा यहाँ त खतरनाक बन्न लाग्यो त होइन। जे होस् विकास चाहिँ। ओए हामी जाने सुरुङबाट रहेछ अभि। ल गाइज म चाहिँ पहिला त सुरुङबाट जाने भइगयो त के हो। ल सुरुङबाट हो कि होइन? होइन क्या, उयो म त यता सुरुङबाट रहेछ यो बाटो भनेको, हेरौँ है सुरुङबाट होइन होइन रहेनछ, कहाँ सुरुङबाट हुनु। ल अब चाहिँ टक्क नागढुङ्गाको सुरुङ हेर है त, नागढुङ्गाको सुरुङ। आमा विकास हेर्नु यहाँ तलतिर, ओए मा कसम। ल सही हो, यत्रो विकास हुँदैछ यहाँ त होइन। ल गाइस खतरनाक विकास हुँदैछ यहाँनिर चाहिँ। जे हो सुरुङ वरिपरि पनि यस्तो बवाल बना। आमा सुरुङ क्या दामी छ यार। यो सुरुङ चाहिँ चाइनाबाट आएर बनाएका हुन् अरे मान्छेहरूले, नेपालको मान्छेहरू छैनन् नि यहाँ। भेरी डाइभर्सन त चाइनाबाट बनाएको थिएँ। ए आमा हो, कहिले होला गाइस यहाँबाट जाने भित्र? बवाल रमाइलो हुन्थ्यो होला यार। अझ 1-1.5 वर्ष लाग्छ होला यहाँ भित्रबाट जाने। आमा नागढुङ्गाको सुरुङ, नागढुङ्गा सुरुङ, आमा यस्तो खतरा तरिकाले बनाउने पो रहेछ नि यार। ल सही हो। ल हामी चाहिँ अहिले तलबाट उतातिर जानु पर्यो, रोड रोड रहेछ। म त सुरुङबाट हो क्या जानु लाग्यो हामी भनेको रहेनछ। ल जामै त गाइज अब बिस्तारै उकालो। ल यो वाला चाहिँ पुरै बन्द, ढोका सोका पुरै बन्द गरेर राखेछन् होइन। सायद यो पनि रेडी भइसक्यो होला। अब चाहिँ केही 1-1.5 वर्षमा छिर्ने हुन्छ होइन मजाले। र केही छैन, यो वर्ष चाहिँ यो बाटो हिँडौँ, अर्को वर्ष आइयो भने चाहिँ यो बाटो छिर्नुपर्छ है त। ल एभ्रिवान अहिले चाहिँ यो गजुरी, धादिङको गजुरी भन्ने ठाउँमा आयो होइन। अनि त्यहाँ पर जिल्ला प्रहरी परिषद काठमाडौँ सीमा क्षेत्र प्रारम्भ स्वागतम। कहाँ पुग्यो त? Welcome to Kathmandu. ल गाइज अहिले चाहिँ यहाँदेखि यता चाहिँ धादिङ र यहाँदेखि अगाडि चाहिँ काठमाडौँ रहेछ होइन। यहाँनिर चाहिँ त्यही लेखेको छ। अहिले गाइज अब काठमाडौँ पनि लागियो है त, काठमाडौँ लागियो, काठमाडौँ सहर पनि लागियो। अब जाम बिस्तारै अगाडि, कहाँसम्म पुगिन्छ है त। ल गाइज काठमाडौँ जाँदाखेरि चाहिँ यस्तो खतरनाक डाँडा पहाडहरू पर्छ। म जानुपर्ने ऊ त्यहाँ माथि पुरै धुलो उडेर खत्तम भए बाटो, फेरि सायद त्यता पनि पिच भएन क्या, धुलै धुलो होला जस्तो मानिरहेको छु मैले। अनि यसरी नुहाइ धुवाइ गरेको कपडा यो पुछेको काम नलाग्ला जस्तो मानेछु, तैपनि केही छैन। पुरै अहिले चाहिँ त्यहाँ नागढुङ्गाको उसमा चाहिँ सुरुङनिर चाहिँ पुरै जाम परेछ। आमा गाडी त्यहाँदेखि त्यहाँसम्म पुरै जाम परेछ कि। ल अनि त्यही हो एभ्रिवान, अब चाहिँ लागौँ बिस्तारै, अझै पनि उकालो छ, पर चुच्चोमा पुग्नुपर्छ, फेरि चुच्चोबाट ऊ त्यहाँ माथि रोड माथिबाट यस्तो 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 हुँदै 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 हो त्यहाँ माथि जानुपर्ने हुन्छ थानकोट भन्ने ठाउँमा। अनि केही छैन एभ्रिवान, लागौँ बिस्तारै अगाडि। अब चाहिँ कहाँ कतिखेर पुगेला भन्ने भइसक्यो यार, गाह्रो छ गाह्रो। ल बढौँ बिस्तारै अगाडि। ल गाइज यो घर कसले याद गर्नु भएको छ काठमाडौँ आउँदाखेरि? पुरै भित्तामा छ कि भित्तामा, बाफरे यस्तो डिजाइन छ नि होइन, जमानामा राजा रानी बसेको जस्तो घर छ क्या। आम्मा ल कस्तो लाग्यो गाइज, खतरनाक छ नि होइन। यो चाहिँ ठ्याक्क थानकोटको उकालोमा जाँदा जाँदा यो घर देखिन्छ कि। अब धेरैजनाले याद गर्नुभयो होला होइन, लास्टै बबाल तरिकाको छ कि यो घर चाहिँ। आम्मामा। ल अलराइट एभ्रिवान, यो चुचुरोमा त आइपुग्यो होइन, यस्तो टर्निङ छ यहाँनिर चाहिँ, यो चुचुरोमा आइपुग्यो। अब जानुपर्ने चाहिँ ऊ त्यहाँ माथि थानकोट हो। तर गाइज आज बसाइ कहाँ होला त यार, गाह्रो छ त यार। एमबी फोन मोबाइलमा ब्यालेन्स पनि छैन, एमबी पनि छैन। अनि पछि त्यही हो, अब चाहिँ जाम बिस्तारै अगाडि। यहाँ पर थानकोट हो कि के भन्ने ठाउँसम्म, थानकोट नै भन्छ क्या, चन्द्रगिरी डाँडा भन्छ क्या त्यहाँ चाहिँ। अनि त्यही हो चन्द्रगिरी 2 नम्बर नगरपालिका भन्ने ठाउँ रहेछ यहाँ चाहिँ। अनि त्यही हो, अब चाहिँ अगाडि लागौँ। जे होस् यतापट्टि यस्तो बवाल भ्यू देखिसकेको छ होइन। अनि अहिले चाहिँ अँधेरो पनि भइसकेको छ, अब चाहिँ अँधेरो पनि हुनेवाला छ गाइज, आज त गाह्रो होला जस्तो छ। सो बढाउँ है त। ल गाइज अहिले चाहिँ केही चलाउन मिलिरहेको छ बाटो, अब चाहिँ बिस्तारै जाऊँ अगाडि। ए आमा औ सही हो। ल ल गाइज बढाउँ बिस्तारै अगाडि। धुलो फेरि यहाँनिर धुलो, अब चाहिँ नागढुङ्गा पुग्ने नजिकै छ। ल धुलो उडेकै बाटो, आमा धुलो, ए यस्तै धुलो नउडा प्लिज।
गाइज काठमाडौँ पुग्न लाग्छ कि थोरै ह्यान्डसम भएर त जान्थ्यो यार काठमाडौँ पुग्ने बेला। ओ बरैकै ओ बरै सेट भन्ने भयो नि यो त। ल ल सही हो। ल अगाडिबाट ठुलो बस आउँदैछ अगाडिबाट। ल धन्न धुलो त्यति उडेन यार। ल आएको गाइज माथि के अरे चन्द्रगिरी डाँडा देखिएछ। अनि पछि माथि चन्द्रगिरी डाँडा, अनि यहाँनिर अगाडि थानकोटको चेकिङ, मेन चेकिङ, काठमाडौँको मेन प्रहरी हो के भन्छ क्या, मेन चेकिङ हुन्छ क्या। अनि गाइज यो टिप्परहरू हुन्छ नि, यो राक्षसहरू भन्छन् नि, हो यस्तो के रातिमा चल्न यता चाहिँ अलाउड छैन। झ्याप्पै हेरेको राक्षस भनेर रिसाउँछ क्या भन्थेँ मैले त। रातिमा चल्न अलाउड छैन है, त्यही भएर कति 8 बजेपछि कति 9 बजेपछि अलाउड हुन्छ। त्यही भएर यहाँ चाहिँ सब चाँद लगाएर राख्छन्। अनि बल्ल यहाँबाट 8-9 बजेपछि स्टार्ट हुन्छ यिनीहरूको जोर्नी काठमाडौँतिर। अनि यस्तो खतरा दामी हो कि यो नियम चाहिँ, किनकि यो गाडी खतरनाक हुन्छ नि त, लोड पनि हुन्छ। अनि अलि डर लाग्दो पनि कि मान्छे यो गाडी आगो अगाडिबाट साइड लगाउनु खोज्दा कस्तो डराउने खालको हुन्छन् कि मुटुले नै ठाउँ छोड्छ कि यो गाडी देख्दा नै। त्यही भएर पनि गाइज अलि अलाउड छैन दिनमा चल्ने। उयो ट्रक 10 चके ट्रकहरूलाई कि 10 चके 8 चके ट्रकहरूलाई अलाउड छैन, ठिकै हो भन्छु म त होइन। अनि त्यही हो, अब चाहिँ आइसकेको छ थानकोट पनि। फाइनली गाइज आइसकेको छन्, थानकोट आइसकेको छ होइन। ल फाइनली गाइज मिसन कम्प्लिट, काठमाडौँसम्मको मिसन कम्प्लिट भयो है। अब अगाडि बाँकी छ। ल यहाँनिर चाहिँ ट्राफिकहरूसँग कतै बस्नलाई कतै रिक्वेस्ट गर्नु पऱ्यो, के भन्नुहुन्छ यहाँ अगाडि हुनुहुँदो रहेछ। एकतालि रिक्वेस्ट गरौँ है त।